नमस्कार, एउटा इन्ट्रेस्टिङ कुरो सुनाउँ है। नसा च्यापिएर थुप्रै व्यक्तिहरू आउनुहुन्छ, थुप्रै व्यक्तिहरूलाई हामीले बिना अपरेसन नै ठिक गरिरहेछौँ। अब त्यही व्यक्ति सर्जन कहाँ जानुहुन्छ, अपरेसन गर्नै पर्छ, होइन भने ठिकै हुँदैन आदि इत्यादि भनेर डराउन दिनुहुन्छ। यस्तैमा यो हप्ता मैले दुईजना प्रेग्नेन्ट लेडीलाई भेटेँ। दुवैजना गर्भवती हुनुहुन्थ्यो र एकजना त जापानबाट मलाई अनलाइन टेलिमेडिसिनमा उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। र जापानमा पनि के भनेछ भने अब औषधि खान मिल्दैन, बच्चालाई हानि हुन्छ, अपरेसन गर्न मिल्ने कुरै भएन, तपाईँले रेस्ट गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, थोरै थेरापी गर्नुहोस्, यस्तो चिजहरू आफै ठिक भएको हामीले पाएको छौँ भनेछ। त्यस्तै नेपालको न्युरोसर्जन कहाँ भेट्न जाँदा नेपालका अर्को व्यक्तिको कुरा गर्दैछु, उहाँले पनि के भन्नुभएको छ भने होइन, तपाईँ टेन्सन नलिनुहोस्, अपरेसन गर्न मिल्दैन, औषधि खान मिल्दैन, तपाईँले रेस्ट गर्ने, थेरापी गर्ने, एक्सर्साइज गरेर आफै ठिक गर्न सक्नुहुन्छ। त्यसको अर्थ के प्रेग्नेन्ट लेडी मात्रै आफै ठिक हुने हो, अन्य व्यक्तिहरू आफै ठिक हुन सक्दैनन्? बुझ्नुभयो त ट्रिक? अनि सर्जनहरूले यही कुरा स्वस्थ व्यक्ति जो चाहिँ प्रेग्नेन्ट छैन उसलाई किन भन्न सक्नुहुन्न र किन भन्नुहुन्न? आउनुहोस् गुगल गरौँ। गुगल स्कलरमा जाँदाखेरि हजारौँ यस्ता रिसर्चहरू छन्। त्यसले के भन्छ भने राम्रो गाइडेन्स पाउने हो भने एक्सर्साइज, रेस्ट, थेरापी र कन्जर्भेटिभ म्यानेजमेन्टबाट पूर्ण रूपमा डिस्क हर्निएसन ठिक हुन्छ।